ल है मित्रहरू, घिनलाग्दो उराठ लाग्दो उजाड बगरमा यति राम्रो बगैँचा बनाएको छौँ है हामीले। यो चाहिँ श्रम संस्कृति पार्कको अन्नपूर्ण क्षेत्र, हाम्रो प्रवेशद्वारनिरको। अब यो गिट्टी नै गिट्टी भएको थुप्रा भएकोमा यत्रो ठुल्ठुलो आँपको बिरुवा बनाइयो हो। साना साना थिए यिनीहरू, बचाउनलाई सानो कोसिस गरेको होइन। र यसरी ए है यत्रो भइसक्यो। मैले रोपेका बिरुवाहरू सबै त मैले रोपेको होइन, तर जे होस् मेरो अगुवाईमा भएको मैले पनि थुप्रै रोपेको यो छ। र यहाँ माथि चाहिँ मेन गेट हो हाम्रो श्रम संस्कृति पार्कको चाहिँ मेन गेट। सो म तपाईँहरूलाई टुर गराउँछु आज पनि लिटल बिट। त्यो तल चाहिँ हाम्रो मुना नर्सरी हो तल है, नर्सरीको नाम पनि मुना। यहाँ हामीले थुप्रै बिरुवाहरू हुर्कायौँ र त्यो चिज छ। बिरुवाहरू यतापट्टि यो छ, यो सार्नु पनि पर्नेछ। ए त्यो यो नयाँ बिरुवा सार्नु पर्ने, रोप्नुपर्छ है खाली भएकोमा। तिनीहरू रोप्नुपर्छ। ल यसरी होइन, यो चाहिँ तपाईँको चाहिँ के अरे यो बोटानिकल गार्डन मात्रै मैले प्रायः देखाइरहेको हुन्छु, अरू त त्यो भनौँ न आर्टिफिसियलहरू चाहिँ खास त्यस्तो देखाइरहेको हुन्न। र यसरी चाहिँ यो खालको लहराहरूले चाहिँ बेरेर बिजोग बनाइरहेको हुन्छ। यो लहरा मुक्त गर्नलाई माथि सङ्कल्प क्षेत्रमा जाँदै गरेको अवस्था हो खासमा चाहिँ यो है। यो बोटानिकल गार्डन भनौँ न, यो चाहिँ तपाईँको चाहिँ नि हाइड्रो पावरको पाइप बिजुली पनि निकालेका छौँ हामीले मित्रहरू। र यस्तो छ र यहाँनिर यस्तो छ है। आज बिहानै, आज चाहिँ 83 सालको असार महिनाको 7 गते बिहानै हो है। र यो चाहिँ श्रमदान चौतारा, यो चाहिँ श्रमदान चौतारा हो। यहाँनिर यसरी जनावरहरूको शिरको टाउको चाहिँ बनाइएको छ, यसरी चाहिँ नि टाउको फलाइचाहरू। र यी सारा सबै फेरि स्पोन्सर भएका छन् यी सबै कुरा। क्युआर भन्नुहुन्छ साथीहरू, यस्तो बनाएको छौँ। र यो चाहिँ यो होइन हर्कबाद भनेर यहाँ पनि लेखिएको छ। र यसरी यो चाहिँ नि मैले पाइप बोक्दै गरेको अरे भन्छ। र यसरी यो छ होइन, यो चराचुरुङ्गी, उता भालेको, यो त सुगाको होइन कुराहरू छ। र यहाँ यो पनि छ है, श्रम गर्दा गर्दै बिरुवा भएको क्या, यो पनि छ। र यो तपाईँहरूले देख्नु भएको छ कि छैन, यो चाहिँ चिज रमाइलो छ। र यहाँनिर यो खालको स्थिति हो मित्रहरू। आज म बिरुवा गोड्न जाँदैछु बिहानै। र यता चाहिँ माथि मौनता क्षेत्र छ, माथि मेडिटेसन गर्ने ठाउँ, त्यहाँ चाहिँ म तपाईँलाई लान्न। यतातिर यो बगर मात्रै थियो, यसलाई यस्तो घना होइन बनाइएको हरियो। र यो छ। र यहाँनिर चाहिँ मेरो भनाइ छ है, पहिला श्रम संस्कृति पार्कको यो यहाँनिर एउटा बोर्ड थियो, यति मात्रै थियो। यहाँ माटो हुँ म, मलाई दुख्दैन, कुल छ या पूजा फरक पर्दैन, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने मेरो भनाइ छ। र यहाँ चाहिँ हर्क साम्पाङको प्रतिमा बनाएको छ है त्यहाँ साथीहरूले। त्यो चाहिँ मसँग फोटो खिच्न चाहने मान्छेले चाहिँ त्यहाँ फोटो खिचुन् भनेर बनाएको हो साथीहरूले। र यसरी यो माथितिर पनि थुप्रै बिरुवै बिरुवा छ। मोस्ट पार्ट अफ the यो श्रम संस्कृति पार्क, श्रम संस्कृति क्षेत्र भनेको चाहिँ बिरुवै हो है। र यहाँनिर लाउरे दाजुभाइहरूले यो बनाउनु भएको छ, ब्रिटिस, सिङ्गापुर र इन्डियन होइन आर्म फोर्सेसमा रिटायर काम गरिराख्नुभएका र साथै रिटायर हुनुभएकाहरूले बनाउनु भएको यो गोर्खा चौतारी हो। यो चाहिँ वर्ल्ड फेमस गोर्खा चौतारी भनौँ न। यहाँ चाहिँ यो ठुलो तपाईँको चाहिँ के अरे ऊ छ, के भन्छ अरे, खुकुरीको आकृति पनि। र यस्तो छ, यहाँ थुप्रै कुराहरू छन्। त्यहाँ माथि तपाईँको ऊ छ, के भन्छ अरे, यो के पो हो, एनिवेज नम्बरी कटेज भन्ने छ, यो एउटा कार्यक्रम गर्ने ठाउँ। र यसरी चाहिँ नि यहाँनिर आरा धरान छ है। आरा धरान, धरान भन्ने ठाउँको नाम चाहिँ यहीँबाट चाहिँ भएको है भन्ने कुरा छ। र यस्तो छ, यहाँ तल सर्दु खोला छ, यहाँ तल सर्दु खोला होइन, खोलाकै तिर हो यो। र यो पारिपट्टि तपाईँले देख्दै हुन्छ बडै मानको ठुलो एनाकोन्डा जस्तो देखिन्छ। त्यो चाहिँ सर्प नभएर पाइप हो है, त्यो 10 इन्चको पाइप। त्यहाँ माथि श्रमदान ट्याङ्की बनाइएको छ। त्यो पनि यो सारा संरचना मेरै अगुवाईमा बनेका हुन्। र यहाँनिर तपाईँको चाहिँ त्यो पारिपट्टिको त्यो ट्याङ्की, श्रमदान ट्याङ्की, गोर्खा पिस फाउन्डेसन युके र के भन्छ अरे हर्क साम्पाङ सपोर्ट कमिटी युके को आर्थिक सहयोग विशेष गरी र हामी सबैजनाको श्रम सहयोगले बनेको ठुलो ट्याङ्की छ। त्यो ट्याङ्कीमा जम्मा गरेर यताबाट त्यो 10 इन्चको पाइप लगेर खुवाइएको छ। कोकाको मात्रै कुरा गर्छौँ हामी प्रायः, तर यो चाहिँ हाम्रो सेकेन्ड प्रोजेक्ट हो। पहिलो प्रोजेक्ट चाहिँ पकुवाको छ, फेरि उता त्यता म गएको छैन। र यसरी यहाँनिर एउटा भग्नावशेष बिल्डिङ थियो, त्यसलाई पनि ठुलो बनाइएको छ। नमस्ते, के छ भाइ, गर्दैछौ काम? राम्रो गर्नु है ल। र यसरी हाम्रो रमाइलो छ। र यहाँबाट चाहिँ सुरु हुन्छ श्रम संस्कृति पदमार्ग। यो श्रम संस्कृति पदमार्गको लागि पनि मैले यसपालि पैसा मागेको छु। 60 लाखको आसपासमा मन्त्रीजीले दिने वचन गर्नुभएको छ। र यो चाहिँ श्रम संस्कृति पदमार्ग चाहिँ साँगुडी गढीसम्म जान्छ। र यहाँ हेर्नुहोस् न, यति डेन्सली तपाईँको यो बिरुवाहरू हुर्किँदैछ कि आम्मामामा, यहाँ होइन अघि छ्याङ्गै थियो, यहाँभित्र यो आएर चाहिँ डार्कनेस तपाईँलाई फिल भयो। कालो बनाउनुपर्छ जङ्गल भन्थेँ मैले, ठ्याक्कै त्यही भएको छ। यो अन्नपूर्ण क्षेत्रै हो। पारिपट्टि कुम्भकर्ण छ, फेरि त्यस्तै बिरुवा। अहिले त ट्याङ्कीहरू पनि देख्न छोडिसक्यो। र यसरी यो खोला जुन देखिराख्नुहुन्छ सर्दु खोला, यो सर्दु खोलामा त्यत्रो काम गर्थेँ मैले होइन। र यस्तो छ मित्रहरू, यो चाहिँ अब श्रम संस्कृति पदमार्गमा म बिस्तारै जाँदैछु। र यसरी तपाईँ यो फलफुलका बिरुवाहरू ठुल्ठुला भएका देख्नुहुन्छ। र यहाँनिर एउटा बोर्ड राखिएको छ, अन्नपूर्ण क्षेत्र श्रम संस्कृति पार्क भनेर लेखेको छ। र यसरी यो डेन्सली कालो देखिँदैन होइन, यो खालको स्थिति छ। र यसरी हामीले काम गरिरहेका छौँ थुप्रै कुराहरू। अब यो चाहिँ माथि धौलागिरीसम्म, धौलागिरीदेखि माथिसम्म यो पदमार्ग जोडिएको छ। अब यो सालै पछि पैसा छुटाउँदै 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 गरेर यसलाई चाहिँ माथिसम्म बनाउने हो, यसो छ है। र यसरी मित्रहरू, यो चाहिँ सबै फलफुलका बिरुवा है, फलफुलका बिरुवा। श्रम संस्कृति पार्क भनेको खासमा बिरुवा हो होइन। ए कुकुर कुकुर खरो, कुकुर खरो।
कुकुर रहेछ यहाँ। र यो चाहिँ हाम्रो मुहान हेरालु बस्ने ठाउँ। र यहाँ तपाईँले यो क्षेत्रमा पनि छ त्यो पानीको पाइप यताबाट पनि होइन, यता माथितिर बिरुवा। र यो जुन देख्दै हुनुहुन्छ यिनीहरूलाई हुर्काउनलाई यस्तो धेरै पानी लगाइयो। र मैले अघि भन्दै गरेको हाम्रो श्रमदान ट्याङ्की चाहिँ ऊ त्यो पारी देखिएको है। तर सबै बिरुवा ठुलो भएर देखिँदैन के, पहिला छ्याङ्गै थियो, अहिले यस्तो छ। यो चाहिँ हाम्रो श्रमदान ट्याङ्की पहिला छ्याङ्गै थियो र यहाँनिर बडो बर्बादको बाटो थियो, यो बर्बादको बाटो थियो, सानो सुलसुले बाटो थियो है यहाँ। त्यसलाई चाहिँ यसरी ठुलो यहाँबाट उँधो भिर झर्ला जस्तो स्थिति थियो, जोगिएर भित्ता सेपेर हिँड्नु पर्ने थियो। अहिले चाहिँ नि रेलिङ सेलिङ लगाएर ट्याक्कसँगले मजाले सेफली एन्ड कन्फिडेन्टली हिँड्न सक्छौँ हामी। यस्तो लहराहरू चाहिँ काट्नुपर्छ है, काट्नुपर्छ। र यसरी यहाँ तल एउटा पिको हाइड्रो पावर बनाएर बिजुली पनि हामीले निकालेका छौँ। यहाँ तलभित्र पावर हाउस। र यसरी पारिपट्टि निसाने खोला, यो सर्दु खोला होइन। तपाईँहरूलाई म राम्रो टुर गराउँछु आज, यस्तो छ। र म अहिले बिरुवा गोड्न जाँदैछु। र यसरी अहिले जुन ठाउँमा देखियो त्यो चाहिँ एकदम दामी ठाउँ छ होइन। यहाँनिर एभोकाडो, अम्बकहरू, हे अमला, तित्तिरी, पछि कति खाने के के खाने, खानुहोस्, को कोले खाने हो, मलाई विरोध गर्नेहरूले खानु खाएर। यो चाहिँ सर्दुबाट लिएको पानी होइन। यहाँ अब दोभानमा आइपुग्यो। पारिपट्टि त्यो चाहिँ खर्दु भन्छ त्यसलाई। त्यहाँ पनि त्यो भिरै भिरमा पाइपै पाइप हामीले गाँसेर लगाएका छौँ ऊ त्यसरी होइन। अनि यतापट्टि चाहिँ सर्दु छ, सर्दु खोला। यो चाहिँ ऊ त्यो चाहिँ खर्दु र सर्दुको दोभान। र यी ठाउँहरूमा आउँदाखेरि डर लाग्थ्यो पहिला होइन। अहिले यसरी एउटा पर्यटकीय बडो चाहिने व्यवस्थित पर्यटकीय क्षेत्रको विकास गरिएको छ। र अहिले हामी यो श्रम संस्कृति पदमार्गै पदमार्ग जाँदैछौँ है। श्रम संस्कृति पदमार्ग, one of my favourite. यहाँ पारिपट्टि पनि थुप्रै बिरुवा रोपेको छ। वान अफ our favourite चाहिँ यहाँभित्र हो, यो कञ्चनजङ्घा क्षेत्र, कञ्चनजङ्घा क्षेत्र one of my favourite place. ल यहाँनिर फेरि बिरुवाको तमासा छ। यहाँ फेरि अम्बक सम्बकहरू पनि झुलिरहेको हुन्छ हाम्रो होइन। त्यस्तो हुन्छ, फल्छ, बाँदर आउँछ खान्छ। मङ्की गार्डन पनि बन्छ होला हौ यहाँ पछि भन्ने लागेको छ। र यसरी यो छ बिरुवाहरूको अवस्था यस्तो छ, बिरुवाहरूको अवस्था यस्तो हे, बिरुवाहरूको अवस्था यस्तो हे। यो आँपको पात किन घुङ्रिङ घुङ्रिङ भएछ? एक्सपर्टलाई देखाउनु पर्ला, यो धेरै बाक्लो भएर हो कि। र यसरी तपाईँ देख्न सक्नुहुन्छ होइन, तपाईँ देख्न सक्नुहुन्छ चरा चुरुङ्गी, पुतलीहरू अरू ठाउँमा देखिँदैन।
पुतली हेर्न पनि आउनु होला तपाईँहरू, यहाँ आउँदा हुन्छ, फोहोर नगर्नु होला। हामी ठाउँ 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 ठाउँमा टोइलेटहरू पनि बनाइदिएका छौँ हामीले। अब यहाँ तपाईँ एकछिनमा यसलाई हेर्नुहोस्, चराहरू पुरै चिरबिर चिरबिर हो, यी यतैतिर चराहरू। यहाँ त तपाईँको स्वर्ग हो, स्वर्ग, स्वर्गको रचना गरेको छ यहाँ। यहाँनिर चाहिँ शौचालय पनि छ है, यतातिर घुम्न आउनेले खोलामा दिसा पिसाब गर्नु हुँदैन। ल मित्रहरू, अहिले चाहिँ म के भन्छ अरे मकालु क्षेत्रमा छु र यो मकालु क्षेत्रमा पनि हामी थुप्रै बिरुवाहरू देख्छौँ। मैले अघि नै भनिसकेको छु, बारम्बार भनि पनि रहेको छु, श्रम संस्कृति पार्क भन्ने बित्तिकै most part of this is होइन बोटानिकल गार्डन। यो चाहिँ हो खासमा यो प्लान्ट्स जुन छ होइन। अब यो चाहिँ नि देख्नु हुँदैछ तपाईँले चाहिँ यो के भन्छ अरे अभोकाडो होइन, यतापट्टि आँप, केराहरू, ए कति कति यो किची कि के भन्छ यसलाई होइन, काइन्ड अफ बेरी। यो यसरी त्यतातिर तपाईँको अमला तितिरी पनि रोपेका छौँ, थुप्रै छ। यसरी हामीले काम गरेका छौँ र यहाँहरू सबैजनालाई मेरो हार्दिक अनुरोध छ, हामी सबै मिलेर काम गर्न जरुरी छ। र यसरी हामीले होइन गरेका मेहनत खेर गएन। यसरी हामीले थुप्रै थुप्रै बिरुवा कति हो कति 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 हो कति रोपेका छौँ। यतातिर अम्बकहरू भयो यो, ल हेर्नुहोस् बाटैभरि अम्बा फलाएको छ। र अहिले म श्रम संस्कृति पदमार्गमै निरन्तर छु र this is how हामी काम गर्छौँ। ल हेर्नुहोस् होइन, यो चिज हो, यो चिज हो। र यसरी हामी अहिले सर्दो खोला पार गरेर पारिपट्टि कञ्चनजङ्घादेखि वारी यो के भन्छ अरे मकालु क्षेत्रमा छौँ है यतिखेर। यो विथ मी र यो खालको छ। तर यहाँ आँपको बिरुवाको यो उसमा चाहिँ के भएर घुङ्रिङ घुङ्रिङ भएछ यो, काइन्ड अफ यसमा किरा लाग्यो कि है, यो पनि टेक केयर गर्नुपर्ने छ। र यसरी यो मसालाहरू एकदम फैलेको छ होइन, एकदम धेरै फैलेको छ यतातिर देख्न सक्नुहुन्छ। र यसरी मित्रहरू हामी गइराखेकै छौँ, गइराखेकै छौँ है, थुप्रै गइराखेका छौँ। यो रुद्राक्षहरू देख्दाखेरि पो अचम्म लाग्छ त, सानो सानो रोपेको यो रुद्राक्ष चाहिँ साह्रै ठुलो उनीहरू चाहिँ त्यत्रो भइसक्यो हेर्नु न। अब यो फुल छ, फल छ, अब के के मुखे 24 मुखे के के भन्छ यिनीहरू फलोस्। र यसरी मित्रहरू हामीले व्यापक रूपमा हाम्रो अभियानलाई निरन्तरता दिएका छौँ। This is how, होइन, प्रकृति, संस्कृति र प्रविधि, प्रकृतिको क्षेत्रमा गरेको अनुपम कार्य हो यो। र यति बृहत कार्य छ, मान्छे छकै पर्छ। र यसरी हामीले यो बिरुवा गोड्ने कामहरू भइराखेको छ होइन। र यसरी हामीले चाहिँ नि योहरू ट्याक्क बनाएका छौँ। र यसरी मित्रहरू अहिले हामी चाहिँ यो पदमार्गै मार्ग आउँदाखेरि ट्याक्कसँगले कहाँ आइपुग्यौँ त भन्दाखेरि श्रम संस्कृति पार्क मकालु क्षेत्रमा। आजको मेरो बिरुवा गोडाइ कार्यक्रम चाहिँ सङ्कल्प क्षेत्रमा हुनेछ।
यसरी हामी यहाँ आइराखेका छौँ। सबैजनालाई भन्न चाहन्छु thank you so much है। हेर्दै जाउँ। र यसरी मित्रहरू अहिले हामी चाहिँ यो पदमार्गै मार्ग आउँदाखेरि ट्याक्कसँगले कहाँ आइपुग्यौँ त भन्दाखेरि श्रम संस्कृति पार्क मकालु क्षेत्रमा। आजको मेरो बिरुवा गोडाइ कार्यक्रम चाहिँ सङ्कल्प क्षेत्रमा हुनेछ। र यसरी हामी यहाँ आइराखेका छौँ। सबैजनालाई भन्न चाहन्छु thank you so much है। हेर्दै जाउँ। ल मित्रहरू, यसरी अहिले हामी यो चाहिँ नि के अरे पदमार्गै पदमार्ग असङ्ख्य फलफुल है का बिरुवाहरूलाई हेर्दै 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 हामी चाहिँ कहाँ पुगेका छौँ भन्दाखेरि, पुग्न आँट्यो भन्दाखेरि चाहिँ हामी पुग्न आँटेका छौँ। यतातिर पिपलहरू पनि रोपिएको छ है, पिपलहरू पनि रोपिएको छ, बरहरू पनि रोपेका छौँ हामीले। अहिले हामी यो बिरुवाहरूको दृश्यावलोकन सहित होइन यो खैराते पाखामा यस्ता यस्ता उन्नत जातका बिरुवाहरू लगाइएको छ। यो हुँदै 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 हामी चाहिँ धौलागिरी क्षेत्रमा आइपुग्यौँ है मित्रहरू। धौलागिरी क्षेत्रमा चाहिँ त्यो उकालो छ, काइन्ड अफ राम्रो हाइकिङ पनि हुन्छ कि यता तलबाट आएको है। And that's what is the area. अब हामी यहाँ पुग्यौँ र यहाँ पनि फेरि व्यापक रूपमा छ बिरुवाहरू यी होइन, रुख कटहर, आँप, एभोकाडो, यो एभोकाडो नै हो होइन, फलफुलै फलफुलको बगैँचा। यो खै के हो पनि चिनिँदैन पनि, त अमला हो यो चाहिँ नि भए होइन। र यसरी हामीले काम गरिरहेछौँ। पुरै कुराहरू छन्। अब यो चाहिँ हामीले यहाँ चाहिँ सयपत्री फुल पनि रोपिन्छ है। अब र यसरी अलिक घमाइलो टाइपको छ यो क्षेत्रमा हाम्रो प्रवेश भइराखेको छ। यसलाई चाहिँ हामी श्रम संस्कृति पदमार्ग हुँदै धौलागिरी क्षेत्र भन्छौँ। ल हेर्नुहोस् त, it's so huge area है। अब यहाँ हामी अब म चाहिँ हिँडेको सङ्कल्पमा हो, त्यसपछि उता पारिपट्टि विश्वास, अलिक परतिर घमाइलो है, यता पर पौरख, कति हो कति क्षेत्रहरू छन्। र यी सारा बिरुवाहरू तपाईँ देख्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो हो है। ल मित्रहरू, अब हामी यसरी जाँदै गर्दा यता अरू श्रमदाता नै भेट भयो होइन, उता हो यता त होइन, ऊ तल सङ्कल्प भनेको त माथि हो नि, धेरै परक छ त। र यसरी हामीले यो मसलाको रुखहरू देख्न सक्नुहुन्छ। र यो पदमार्ग चाहिँ यता जान्छ, त्यो माथि टाढादेखि माथितिरसम्म छ भने अब हाम्रो मेलो चाहिँ यताको छ, यताको छ, यताको छ है, मेलो यताको छ। र मित्रहरू यसरी देख्न सक्नुहुन्छ यो अभोकाडोहरू सबै रोपेको हामीले। हट्टे यो छ है, यो छ चिज, यो छ। र यसरी हाम्रा बिरुवा गोडाइ कार्यक्रम चाहिँ आज हुने भयो, आज हुने भयो। ल लागौँ त अब यताबाट जाने हो। र यो खालको छ है, यो सारा हामीले रोपेको त शिरीषहरू भए होइन, अनि चाहिने थुप्रै अब सङ्कल्प क्षेत्र पुग्न यही हो सङ्कल्प क्षेत्र। इनफ्याक्ट यो चाहिँ झाडीले सक्नु आँटेको रहेछ भन्ने रिपोर्टिङ छ। अब यतातिर पनि अम्बकहरू देख्न सक्नुहुन्छ तपाईँ। मेनली अम्बक चाहिँ फलिरहेको छ र यो छ यी स्थिति है। अब गर्ने के बाउ भने जस्तो यस्तो झाडी छ। यो झाडीभित्रै बिरुवाहरूको उद्धार गर्नलाई आज हाम्रो सानो टुकडी यता आइएको छ है। एक्लै हुन्छ होला भनेको थिएँ, आउनु भएको छ एक दुईजना। र यसरी हाम्रो काम हुन्छ। ल यस तर यो बिग्रिरहेको छ यिनीहरू बिरुवाहरू। यो झाडीझुडीले नै गर्दाखेरि खत्तम भयो कि, शीत पर्यो, झाडीझुडी शीत छ, यसले गर्दाखेरि हाम्रो टिम यता पनि आइपुग्नु भएको छ। ल हाम्रो टिम अब यही क्षेत्रमा है, यही सङ्कल्प क्षेत्रमा हाम्रो काम गराइ हुन्छ। ल ल हेर्नुहोस्, फेरि अम्बाहरू भयो यो भयो त्यो भयो। ए नमस्कार नमस्कार। र हाम्रो खास काम गराइ चाहिँ यो क्षेत्रमा हो क्या। हामी आएको चाहिँ यो क्षेत्रमा हो, सङ्कल्प क्षेत्रमा। र यहाँ आइयो, अब यहाँ गोडमेल हुन्छ हाम्रो खतरा बिरुवा गोडाइ कन्टिन्यू छ। अब म यसलाई कसरी गोड्दो रहेछु त भन्ने कुरा देखाउँछु। ल ल हेर्नु, अब यो आँपको बिरुवा होइन, यसमा यस्ताहरू चढिरहेछन्। अब यी सब कुरालाई चाहिँ म कसरी क्लियर गर्दो रहेछु यो है। खास रियल वर्क चाहिँ फिल्डमा हुन्छ, किताबमा त त्यो मात्रै हो, यसो पढ्ने हो होइन खास। तर फिल्डमा काम चाहिँ यस्तो हुन्छ, उत्पादनसँग जोडिएको काम। अब यहाँ अघि भर्खर होइन जिङ्गालाला हु भन्ने खालको स्थिति थियो, त्यो जिङ्गालाला हुलाई चाहिँ अब यस्तो बनाइयो। हेर्दा हेर्दै तपाईँले हेर्दै हुनुहुन्छ, हेर्दा हेर्दै रमाइलो भयो। र हेर्दा हेर्दै तपाईँले अब यसलाई लहरा लोहेरीबाट म मुक्त गर्छु कसरी होइन, यो चाहिँ चिरफार गर्नुपर्छ हेर्नुहोस् है। यो चिरफार कसरी गराउँदो रहेछु, you have to see this. यसलाई भन्छ प्रकृति मैत्री काम। अब यो आँपको बिरुवा यत्रो रोपेको थिएँ, यत्रो भयो। अब दिन दिनमा माथिको मभन्दा अग्लो भइसक्यो होइन। अब यहाँ फुल छ, फल छ, कसले खान्छ I don't care, जोसुकैले खानु। मलाई बिक्री गर्नेहरू पनि आएर खाने यहाँ होइन। तर चेन्ज चाहिँ हामी ल्याउँछौँ, म ल्याउँछौँ, जसरी पनि ल्याउँछौँ। त्यही अफसोसका साथ आज लागिएको हो। आज त्यही अफसोसका साथ लागिरहेको छु म। अब तपाईँले हेर्दा हेर्दै देख्नुभयो छ, यो हाम्रो देशलाई पनि भ्रष्टाचारले यसरी नै गाँजेको छ कि त्यसलाई क्लियर गर्नलाई म त्यहाँ छु है, म त्यहाँ छु। अब बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन होइन। यस्तो छ। ल ल कहिले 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 This is how we have to clean up our nation also of the corruption. है, corruption like this. ल हेर्नु, यसरी क्लियर गर्नुपर्छ, यसरी क्लियर गर्नुपर्छ। देख्नुभयो त मित्रहरू? है, ल हेर्नु, अब यसलाई कुनै किसिमको बाधा व्यवधान भएन। अब मजाले यसो क्लिन क्या छङ्ग भयो नि त, यसरी काम गर्नु क्या। यो पनि म गर्छु।